2058 को दरबार हत्याकाण्डपछि राजा बनेको ज्ञानेन्द्र शाहलाई जनताले राजाको रूपमा स्वीकार्नै सकेको थिएन
I think it's a conspiracy behind, a great conspiracy behind it.
र अन्त जनताको जित हुन्छ र ज्ञानेन्द्रले कुर्सी छोड्नै पर्छ।
शाह वंशको विरासतको रूपमा रहेको श्रीतेज र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
तर आज 17 सालपछि त्यस्तो के भयो? आफ्नै वंश नाश गरेको आरोप लागेको ज्ञानेन्द्रलाई राजा बनाउन आतुर छन् जनता। वेट, यो त्यही जनता हो जसले 240 सालसम्मको राजतन्त्र हटेकोमा सडकमा खुसियाली मनाएको थियो। तर आज उही कथित हत्यारा ज्ञानेन्द्र शाहलाई राजा बनाउन आतुर छन्। इभन पारस शाह समेतलाई राजा बनाउन आतुर छन् जनता। आखिर यस्तो किन त? आउनुहोस् यो भिडियोमा कुरा गरौँ। यो हो मेरो ड्राइभिङ लाइसेन्स। केही महिना अगाडि मात्रै म ड्राइभिङ लाइसेन्स बनाउनको निम्ति फर्म भर्न यातायात कार्यालयमा गएको थिएँ र यातायात कार्यालय पुग्न साथ मैले फर्म भर्ने क्रममा थाहा पाएँ कि बिना प्रत्यक्ष नागरिकता ल्याएर फर्म भर्न नपाइदो रहेछ। तर मेरो मोबाइलमा भने नागरिकताको फ्रन्ट फोटो र ब्याक फोटो दुवै थियो र मैले भने, सर मसँग नागरिकता छ फोटो, म त्यसबाट फोटोकपी गरेर लिएर आउँछु। तर उहाँको सरले भन्नुभयो, फोटोकपीले त हुँदैन नि, हामीलाई फोटोकपी पनि चाहिन्छ तर साथसाथमा प्रत्यक्ष नागरिकता पनि चाहिन्छ भनेर उहाँले भन्नुभयो। र मैले सोचेँ, ओहो यार धेरै मिस्टेक गरेछु, अब फेरि घर जान पर्ने भयो, मतलब रुममा जान पर्ने भयो, टाढा हुने भयो, दुःख हुने भयो, गएर भोलि नै आउँछु भनेर सोचेर म त्यहाँबाट फर्किनै लाथेँ। र उहाँ सरले भन्नुभयो, भाइ यता आऊ। म गएँ र सरले भन्नुभयो, तपाईँले नागरिकता ल्याउनु भएन, त्यसैले यदि बिना नागरिकताको तपाईँ बनाउनु चाहनुहुन्छ भने म तपाईँलाई बनाएर दिन्छु, तर त्यसको लागि तपाईँ मलाई 1000 रुपियाँ दिनुहोस्। हो, सही सुन्नुभयो तपाईँले। त्यहाँको कर्मचारीले मलाई 1000 रुपियाँ माग्यो बिना नागरिकता मेरो लाइसेन्सको फर्म भरिदिनको लागि। र साँच्चै भन्नुपर्दा म यति धेरै सरप्राइज पनि भएन। अहिले हाम्रो जस्तो नेपालको हालत छ, हरेक सरकारी विभागमा तपाईँ जानुहुन्छ र तपाईँ आफ्नो काम गराउन चाहनुहुन्छ, छिटो गराउन चाहनुहुन्छ भने तपाईँले टेबल मुनिबाट अलिकति पैसा दिनै पर्छ। यदि तपाईँले दिनु भएन भने तपाईँको कामलाई कुनै बहाना बनाएर ढिलो गराउँछ, कुनै पनि हिसाबले तपाईँबाट बदला या फेरि त्यो रिस जुन तपाईँले पैसा दिनु भएन त्यो निकाल्ने कोसिस गर्छ। र यदि तपाईँले खुल्ला मनले पैसा दिनुभयो भने त्यो सरकारी कर्मचारीहरूले तपाईँको काम एकदम चाँडो गरिदिन्छ। यो त एउटा मेरो व्यक्तिगत अनुभव मात्रै हो। यस्तो अहिले हाम्रो नेपाली जनताहरूसँग, लाखौँ जनताहरूसँग यस्तै काण्डहरू भइरहेको छ। र जस्तै अब हेर्नुहोस् न, पोखरा एयरपोर्ट बनाउनको लागि 20 अर्ब लोन लिएको थियो र जब पोखरा एयरपोर्ट पुरा थालनी भइसक्यो र अहिले आएर थाहा पाउँछ कि 20 अर्बमा 10 अर्ब त घाटा मात्रै भयो, घाटा यानि कि घोटाला मात्रै भयो। अब 10 अर्ब जस्तो पैसा घोटाला गर्नको लागि सानो तहको मान्छेहरूले त गर्न पक्कै पनि सम्भव छैन, पक्कै पनि ठुलै तहको मान्छेहरूले घोटालामा सामेल भएको हुनुपर्छ। र त्यो ठुलो तहको मान्छेहरूलाई के अब सजाय होला त? मेरो हिसाबले बिल्कुल पनि हुँदैन। किन त? किनकि ठुलो तहको मान्छेहरूको कन्ट्याक्ट ठुलो ठुलो नेताहरूसँग हुन्छ र ठुलो ठुलो नेता को हो त? हाम्रै देशको 3-4वटा मेजर पार्टीको मान्छेहरू। र 3-4वटा मेजर पार्टीको मान्छेहरू आफै मुसिएपछि कसैले कसैलाई हात लगाउने, कसैले कसैलाई सजाइदिने त कुरै भएन। सबैजना मिलिजुली नै खान्छ र जनताको नाश हुन्छ। हो, यस्तै चलिरहेको छ हाम्रो प्यारो देश नेपालमा। राजतन्त्र हटेर लोकतन्त्र आएपछि नेपालमा विकास हुन्छ र हाम्रो देश पनि केही वर्षमै सिङ्गापुर हुन्छ भनेर सपना देखाएको थियो र जनताले पुरा सपोर्ट दिएर पावरमा आउनुभएको कमरेडज्यू सिङ्गापुर त छोडिदिनुहोस्, आफ्नै कुर्सी समेत बचाउन सकेका छैन। जनयुद्धपछि 17,000को मृत्युपछि आएको गणतन्त्रमा पार्टीहरूले जनतालाई बिर्सेर आफ्नै कुर्सी बचाउने गेममा मग्न छन्। आज गणतन्त्रको 17 साल बितिसक्दा पनि कुनै प्राइम मिनिस्टरले आफ्नो 5 सालको कार्यकाल पुरा गरेको छैन। एक पछि एक पावरमा आउँदै बस्छन् र जनतालाई बिर्सेर आफ्नो कुर्सी लामो समयसम्म बचाइराखौँ भनेर सोच्दा सोच्दै जनताको बारेमा भने सोच्नै बिर्सन्छन्। यिनै सबको कारणले गर्दा विगत केही वर्षदेखि राजा आउ देश बचाउ भन्ने नारा गुन्जिरहेको छ। तर के साँच्चै राजा आएपछि देश बच्छन् होला त? देशले 17,000 नागरिक गुमाएर पाएको गणतन्त्र खेरो गएकै हो त? एउटै परिवारले देशमा आफ्नो पावर राखेर देश सिङ्गापुर बन्ला त? यो कुरा हामी नेपालीले राम्रोसँग बुझ्न जरुरी छ। 240 सालसम्म राजाको शासन हुँदा 1779मा राजा रणबहादुर शाहद्वारा आफ्नो कान्छी रानी राजेश्वरी देवीलाई जादु टोना गरेको आरोपमै काठको खम्बामा बाँधेर बाघको छालाले ढाकेर मलद्वारमा यानि कि दिशा आउने ठाउँमा तातो फलामको रड घुसाएर हत्या गरिएको थियो र आरोपकै भरमा आरोपीलाई कान काटिदिने र विभिन्न प्रकारको दमन गरेर आफ्नो विरोधमा बोल्नेहरूलाई बाटोबाट हटाइएको थियो। र अहिले राजा बन्न दौडेका ज्ञानेन्द्र शाह 2058मा दरबार हत्याकाण्डपछि राजा बनेको थियो। त्यो बेला पनि उनले लोकतन्त्रवादी नेताहरूलाई जबरजस्ती पक्रिने गरेको थिए र उनको विरोधमा उत्रेको जनतालाई दमन गर्न सेना नै परिचालन गरेको थियो र राजा हुँदा जनतालाई पासपोर्ट पनि दिइँदैन थियो। सिर्फ केही भिआइपिजहरूसँग पासपोर्ट हुने गर्थ्यो र राजाको परिवारसँग मात्रै हुने गर्थ्यो। तर आज हामीसँग पासपोर्ट छ र हामी बाहिर घुम्न र काम गर्न जान सक्छौँ। यति चाहिँ गणतान्त्रिक नेताहरूलाई धन्यवाद दिनै पर्छ हामीले। तर वेट, यसको मतलब मैले अहिलेको सरकारलाई सपोर्ट गरेको होइन है। यसको मतलब यो हो कि चाहे देशमा गणतन्त्र होस् या राजतन्त्र होस्, दुःख भोग्ने त हामी जस्तो आम नेपालीले नै हो। हाम्रा दिदी भाइ दाई बहिनी नै मरिने हो दुई दलको युद्धमा। कहिले पनि राजाको बच्चा र कहिले पनि नेताको बच्चाहरू आएर दलको लागि लडाइँ गर्दैन। लडाइँ गर्ने भनेको हामी जस्तो आम मान्छेहरूको बच्चा नै हो र ज्यान जाने पनि हामी जस्तो आम मान्छेको बच्चाहरूकै हो। एउटै परिवारले देश बचाउन सक्छ र देशलाई सिङ्गापुर बनाइदिन्छ भनेर सोच्नु र केपी बाले घर घरमा ग्यासको पाइप आउँछ भनेर भन्नु दुवै एउटै कुरा हो, खयाली पुलाउ। त्यसैले गणतन्त्रलाई हटाउन लडाइँ गरिराख्नुभन्दा अहिले पावरमा भएका यिनी वृद्ध बुढाहरूलाई हटाएर अरू नै अप्सनमा जाँदा कस्तो होला र भ्रष्टाचारको विरुद्ध सडकमा उत्रेर सरकारलाई अकाउन्टेबल राख्दा कस्तो होला? I know यो सब गाह्रो छ, तर असम्भव चाहिँ पक्कै छैन। नत्र हामी जसरी गणतन्त्रमा दिक्क भएर राजतन्त्रमा जान खोज्दैछौँ, उसरी नै हाम्रा छोराछोरी पनि 15-20 सालपछि राजतन्त्रबाट दिक्क भएर गणतन्त्रमा जाने प्रयास गर्दै बस्छन्। एउटा उखान त सुन्नुभयो होला नि, कुवाको भ्यागुता कुवामै। हस्त, धन्यवाद।